व्यापार व्यवसाय सबै चलायमान गर्नलाई यो केन्द्रले मद्दत गरेको छ। यसको लागि पनि यसको श्रेय तपाईहरुलाई नै जान्छ, किनभने तपाईहरुले भक्तपुरमा यो मौका दिनुभएको हुनाले यो सम्भव भएको, नत्र यो कहाँ जान्थ्यो कहाँ जान्थ्यो। र आज आएर म तपाईहरुलाई के भन्छु भने यो केन्द्रको अहिलेसम्म उही भक्तपुर अस्पतालकै भवनमा चलिरहेको छ है। यसको आफ्नो एक इन्च पनि भवन छैन। हाम्रो दाजुहरूले धेरै कोसिस गर्नुभयो, नेपाल सरकारका विभिन्न मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैले कोसिस गरे भन्नुहुन्छ, तर अहिलेसम्म हाम्रै भक्तपुर जिल्ला अस्पतालकै भवनमा यो सञ्चालित छ। यसको आफ्नै भवन नभएको हुनाले हामीले अझ धेरै सेवा गर्न सक्थ्यौँ, धेरैजनालाई अझ बचाउन सक्थ्यौँ, 1-2 वर्ष पालो कुर्नुपर्छ त्यसलाई कम गर्न सक्थ्यौँ भने राति राति गर्नुपर्ने डायलासिसलाई हामीले अन्त गरेर दिउँसो सजिलो बेलामै सबैलाई सेवा गर्न सक्थ्यौँ। त्यो गर्न पाएको छैनौँ, किनभने यसको एक इन्च पनि भवन छैन र यसको राम्रो जग्गा पनि छैन। फेरि नेपालको सरकारी संस्था जसले निःशुल्क सेवा गर्छ, रात दिन सेवा गर्छ, त्यसको न आफ्नो भवन छ न राम्रो जमिन छ। हामी धेरै कोसिस गऱ्यौँ यसलाई चाहिँ भक्तपुरमै राम्रो ठाउँमा स्थापना गर्नुपर्छ भनेर हामी दाजुहरूसँग बारम्बार भनेका छौँ। यो सपना पुरा हुन बाँकी छ। यो भयो भने यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसलाई पोस्ट ग्रेजुएट इन्स्टिट्युट बनाएर देशभरि चाहिने जनशक्ति यही केन्द्रले उत्पादन गर्न सक्छ। नेपालभरिका विशेषज्ञहरू यहीँबाट उत्पादन गर्छ, भक्तपुरबाटै उत्पादन गर्छ। बिरामी मात्रै होइन, डाक्टरहरू पनि यहीँ पढेर ठुला डाक्टर भएर विभिन्न देशको ठाउँमा सेवा गर्न सक्छ। त्यो मौकाबाट हामी अहिले वञ्चित भएका छौँ। त्यसैले मेरो अनुरोध छ, तपाईँहरूले उपयुक्त ठाउँ जग्गा दिनुभयो भने यो केन्द्रले पैसा जम्मा गरेर राखेको छ। यो केन्द्रले आफै 500 बेडको भवन बनाउनको लागि पैसा जम्मा गरेर राखेको छ। तपाईँहरूले जग्गा राम्रो जग्गा दिनुहोस् त, 30-40 रोपनी, हामीले 500 बेडको भवन तुरुन्तै बनाइदिन्छौँ। यो सुन्दाखेरि यो साँच्चै हो कि होइन भन्नुहोला, तर हामीले पैसा जोगाड गरेर राखेका छौँ। गरिब जनतालाई निःशुल्क प्रत्यारोपण, निःशुल्क डायलासिस गरेर नेपाल सरकारको संस्थाले विदेशीसँग पैसा माग्नु पर्दैन, चाइनासँग माग्नु पर्दैन, इन्डियासँग माग्नु पर्दैन, अमेरिका बेलायत जापानसँग माग्नु पर्दैन, हामी आफै बनाउँछौँ भन्दाखेरि पनि त्यो सपना हाम्रो पुरा भएको छैन। यति कुरा मैले भने। अब म यहाँहरूलाई सधैँ भन्ने कुरा भन्छु, अहिले नेपालको स्वास्थ्य सेवा यो नसर्ने रोगले खतम पारिसक्यो। हेर्नुहोस्, पहिला पहिला सरुवा रोगले अधिकांश मान्छेको ज्यान लिन्थ्यो, अहिले 72% मृत्यु नसर्ने रोगले हुन्छ। यही डायबिटिसको कारणले हुन्छ, यही उच्च रक्तचापको कारणले हुन्छ, विभिन्न अङ्ग फेल हुन्छ, क्यान्सर हुन्छ, चोटपटक, ट्रमा आदि इत्यादि कारणले नेपालको मृत्युको प्रमुख कारण भएको छ। यसमा कसैको दोष छैन, यसमा दोष तपाईँ हाम्रै छ। हामीहरू आजकल मोडर्न लाइफस्टाइल, पहिला पहिला जस्तो उकाली ओह्राली गर्दैनौँ, घर खेतपात गर्दैनौँ, मजासँग अफिसमा बस्यो, टेबल कुर्सीमा बस्यो, मिठो गुलियो चिल्लो खाना खायो, त्यसले बिस्तारै बिस्तारै तपाईँहरू हामीमा मोटोपन ल्यायो, ब्लड प्रेसर बढायो, डायबिटिज गर्यो र यसको मुख्य रिजल्ट के हुन्छ त, तपाईँहरूको अङ्गहरू बिस्तारै बिस्तारै खतम हुँदै जान्छ र फेल हुन्छ। 90% मृगौला ड्यामेज भएपछि मात्रै लक्षण देखा पर्छ। कलेजो पनि त्यस्तै हो, जब अन्तिम अवस्था पुग्छ लक्षण देखा पर्छ र त्यो बेलासम्म अरू कुनै उपाय बाँकी रहँदैन। अङ्ग फेर्ने, प्रत्यारोपण गर्ने बाहेक अरू कुनै उपाय बाँकी रहँदैन। यसको सर्वोत्तम उपाय भनेको हामीले समयमै सावधानी अपनाउने हो। Prevention is better than cure. रोगबाट उपचार गराउनुभन्दा रोग लाग्नै नदिनु उपाय सर्वोत्तम हो भनिन्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने दसैँ तिहारको मौका छ, हामी सबैलाई मिठो मिठो खान मन लाग्छ, चिल्लो गुलियो, अझ अलिअलि त्यसमा ऐला भुच्चा होइन, सबै त चाहियो नै। तर म के भन्छु भन्दाखेरि हामी संयमित भएर राम्रो खाना खाउँ, स्वस्थ खाना खाउँ, हाम्रो शरीरमा बिख हुने खालको खाना नखाउँ। त्यो भनेको के हो त, अति चिल्लो, अति गुलियो आदि इत्यादि मसलेदार धेरै अमिलो पिरो खानाहरू नखाउँ, आफ्नो तौल नियन्त्रणमा राखौँ, नियमित शारीरिक व्यायाम गरौँ। दसैँको बेला पनि त हामीहरू पहिला पहिला रोटेपिङ खेल्न जाने, टाढा टाढासम्म गएर मेला भर्न जाने गर्थ्यौँ भने आजकल उही घरभित्र बस्यो, गफ गर्यो, राम्रो राम्रो खाना खायो। यो सबै कारण आज एक दिन भोलि एक दिन यसो गर्दा गर्दा यसले हाम्रो शरीरलाई क्षति पुर्याउँछ। कृपया तपाईँहरू सबै आफ्नो खानापिनमा ध्यान दिनुहोला, शरीरको तौल नियन्त्रणमा राखिदिनु होला, उच्च रक्तचाप र मधुमेह हुन नदिनु होला। भइसकेको छ भने नियमित चिकित्सकको सल्लाह अनुसार औषधि सेवन लगायतले यो रोगमा नियन्त्रण गर्नुभयो भने अधिकांश अङ्गहरू फेल हुनबाट बच्न सक्छ है। अधिकांश अङ्गहरू तपाईँहरूले महँगो यो प्रत्यारोपण भन्ने कुरै गर्नु पर्दैन, त्योसम्म पुग्नै पर्दैन। जति बाँच्नुहुन्छ स्वस्थ स्फूर्त शरीर लिएर बाँच्न सक्नुहुन्छ। म एउटा कुरा भने, यो धुम्रपान र मद्यपान जसले जतिसुकै भने पनि मद्यपान यो अल्कोहलको कुरा रेड वाइन बेटर भनेर गफ हाल्लान् मेरो विचारमा र चिकित्सा विज्ञानमा पनि कहीँ कहीँ रेड वाइन थोरै 1-2 ग्लाससम्म ठिकै हो भन्छ, तर साँचो कुरो चाहिँ एक थोपा पनि ठिक होइन। हामीले अल्कोहल पूर्ण रूपमा अभोइड गर्नुपर्छ भने स्मोकिङको त कुरै नगरौँ, धुम्रपानमा त विवाद पनि हुँदैन यो ठिक कि बेठिक भन्ने कुरो। यति बेठिक छ कि तपाईँहरूले सिगरेट पिउनुहुन्छ भने मेरो अनुरोध छ, आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने सिगरेट छोडिदिउँ प्लिज। बरु 1-2 प्याक वाइन खाइदिनुहोस् कहिले कहिले, सिगरेट चाहिँ बिल्कुल बन्द गरिदिनुहोस्। र अर्को कुरा म तपाईँहरूलाई भन्छु, तपाईँहरू जतिसुकै स्वस्थ भनेर आफूले सम्झिनुहोस्, ए मलाई के भएको छ भनेर तपाईँ सम्झिनुहोस्, तर मैले भने नि यो रोग भित्रभित्रै लागेर तपाईँलाई खतम गर्न सक्छ है। कोही पनि हामी निर्धक्कसँग मलाई केही भएको छैन भनेर नबस्दिनुहोस्। त्यसको लागि कम्तीमा वर्षको एकचोटि तपाईँले गाडीको इन्जिन मोबिल फेर्नुहुन्छ, सर्भिसिङ गर्नुहुन्छ, कति माया गरेर राख्नुहुन्छ, आफ्नो शरीरलाई एकचोटि वर्षको सर्भिसिङ गर्नुहुन्छ त? डाक्टर कहाँ गएर जताउनुहुन्छ? खोपा हस्पिटल तपाईँहरूको आँगनमा कति राम्रो हस्पिटल खोलेको छ। मैले सुनिल दाजु भन्नुहुन्थ्यो फुल्ली प्याक्ड, दिनको 1000-1500 जना ओपिडीमा आउनुहुन्छ। हेर्नुहोस् है, यो हस्पिटल तपाईँहरूको आँगनमा छ, यहीँ अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटल, सरकारी हस्पिटलहरू छ। भनेपछि तपाईँहरू त नेपालको सबैभन्दा सुविधायुक्त ठाउँमा हुनुहुन्छ। आफ्नो शरीरको लागि कम्तीमा वर्षको एकचोटि ए मेरो के छ शरीर है डाक्टर जाँच्देऊ भन्यो भने यो कुनै पनि हस्पिटलमा जाँचोस्, तपाईँहरूको शरीर जाँच हुन्छ। कुनै समस्या छ भने सुरुमै थाहा हुन्छ, निको पार्न सकिन्छ। 1-2 हजार 3 हजार रुपियाँमा तपाईँको समस्या समाधान हुन्छ भने होइन बिस्तारै जाँच्छु, भोलि जाँच्छु, पर्सि जाँच्छु, अर्को साल जाँच्छु भन्नुभयो भने जब लक्षण देखा पर्छ ढिलो हुनसक्छ है। यो कुरा ख्याल राखौँ। र म अङ्ग प्रत्यारोपणकै म एउटा अभियन्ता भन्छु म आफूलाई। त्यसरी म अङ्ग प्रत्यारोपण त्यसै हुँदैन है। अङ्ग प्रत्यारोपण भन्ने कुरो कसैको अङ्ग निकालेर अङ्ग फेल भएको व्यक्तिमा मात्रै राखेपछि प्रत्यारोपण भनिन्छ। भनेपछि अङ्गदान बिना अङ्ग प्रत्यारोपणको कल्पना पनि हुन सक्दैन। दुई किसिमले अङ्गदान हुन्छ है। एउटा तपाईँ हामी स्वस्थ व्यक्तिले, हाम्रो भगवान्ले दुईटा मृगौला दिएछ कि, एउटा मृगौला सित्तैमा दिएको हो, हामीलाई एउटा भए पुग्ने ठाउँमा भगवान्ले दुईटा मृगौला दिएछ, एउटा चाहिँ तिम्रो लागि, एउटा चाहिँ त्यतिकै रिजर्भ स्पेयर टायर जस्तै दिएको हो। तपाईँको आफ्नो नातेदारलाई मृगौला चाहियो भने कृपया दान गरिदिनुहोस्। तपाईँलाई एउटा मृगौला भए 100% पुग्छ र त्यो दान गर्नुभयो भने तपाईँको नातेदार पनि स्वस्थ, तपाईँ जस्तै स्वस्थ व्यक्ति भएर परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि उत्पादनशील नागरिक पाउँछ। हेर्नुहोस् कति राम्रो हो, सबै परिवार सुखी, समाज सुखी, तपाईँको एउटा मृगौला दान गर्दाखेरि। जबकि कलेजो एउटै मात्र हुन्छ शरीरमा, तर यति राम्रो अङ्ग हो कलेजो, आधा काटेर दान दिए पनि कलेजो पलाएर 3 महिनामा 90% भाग पलाएर फेरि पहिलाको जस्तै हुन्छ, पहिलाको जस्तै काम गर्छ। त्यसैले कलेजो पनि दान गर्न सकिन्छ। अरू मरेपछि त यति धेरै अङ्गहरू दान गर्न सकिन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी मरेपछि खरानी भएर सकिन्छ, गाडेर सकिन्छ। हेर्नुहोस्, यदि तपाईँहरू आजको दिनदेखि म मरेपछि खेर जाने अङ्ग दान गर्छु भन्नुभयो भने मस्तिष्क मृत्यु भएको व्यक्तिबाट एकजनाबाट 8वटा अङ्ग प्राप्त हुन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा। 8जना अङ्ग फेल भएर घिची घिची भएको आज हो कि भोलि हो भन्ने अवस्था पुगेका बिरामीहरू तपाईँको अङ्गबाट प्रत्यारोपण गरेर पहिला 18, 20, 30 वर्ष जस्तै जवान हुन पाउनुहुन्छ।
देशको लागि अब ऊ भार होइन, बर्डन होइन, देशको लागि युजफुल सिटिजन हुन सक्छ। त्यस्तो काम गर्ने हो भने तपाईँ हामी सबैले आजै म मरेपछि काम लाग्ने अङ्ग सबै दान गर्छु भनिदिनुहोस् त, त्योभन्दा ठुलो धर्म के हुन सक्छ? ल तपाईँहरूलाई मैले यो कुरा सोधेँ, यसको लागि कहीँ जानु पर्दैन, यही तपाईँहरूको आँगन यहाँबाट 50 मिटर उता धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र छ। त्यहाँ अफिस टाइममा गएर म दान गर्न मिल्ने सबै अङ्ग दान गर्छु भने सही गर्न पाउनुहुन्छ। कति सजिलो, त्यहाँ तुरुन्तै हामी भक्तपुरकै भाइ बहिनीहरू काम गर्नुहुन्छ। एउटा कुरा। अर्को कुरा होइन, त्यहाँसम्म जान मन लागेन भने हाम्रो धर्मभक्त प्रत्यारोपण केन्द्रको वेबसाइटबाट पनि अङ्गदान गर्न मिल्छ। त्यो वेबसाइटमा पनि जान मिलेन भने, मन लागेन भने मोबाइल त अहिले सबैले चलाउनुहुन्छ नि, मोबाइल पनि एप्स बनाइदिएछौँ हामीले। मोबाइलबाट मेरो डिटेल्स हालेर म सबै अङ्ग दान गर्छु भन्न पाइन्छ। यति सजिलोसँग आफू जाँदाखेरि खरानी भएर जाने गाडीले सक्ने अङ्गहरू दान गर्नुभयो भने एकजनाबाट 8वटा अङ्गले ज्यानै बचाउने अङ्ग प्रत्यारोपण गर्न मिल्छ, ज्यानै बच्छ 8जनाको त भने। अरू थुप्रो अङ्गहरू छ। आँखाको ज्योति, आँखा दान गऱ्यो भने दृष्टि पाउने भयो, अनुहार प्रत्यारोपण गरेर अब कुरूप भएको अनुहार पनि राम्रो अनुहार भएको पनि आजकल पाइएको छ। पाठेघर प्रत्यारोपण गरेर बच्चा पनि जन्मिसके। नयाँ नयाँ अङ्ग आजकल चाहिँ नयाँ नयाँ अङ्ग प्रत्यारोपणको अहिले विज्ञानले प्रयास गरिरहेको छ। धेरै अङ्गहरू प्रत्यारोपण हुने हामी सङ्घारमा छौँ भने कम्तीमा पनि स्थापित भएका 8वटा अङ्गहरू 8जनाको ज्यान बचाउने हो भने तपाईँहरू कृपया म मरेपछि मलाई मेरो अङ्गहरू काम लाग्ने सबै दान दिन्छु भनिदिनुहोस् त। त्योभन्दा पुण्य काम मलाई लाग्छ।